Everyone, welcome Technical CBR YouTube च्यानलमा। आज म विशेष
तपाईँहरू सामु आज सानो जानकारी लिएर आएको छु। फेसबुकबाट पनि मनग्गे पैसा कमाउन सकिन्छ भन्ने विषय रहेको छ। यो के र कसरी र यस क्याटेगोरी के के पुरा गर्नुपर्छ भन्ने विषय रहेको छ। सर्वप्रथम तपाईँको प्रोफाइलमा गइसकेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ।
आप कहाँ थे ज्ञानी बाबा?
त्यस इन्टरफेसमा गएर तपाईँले त्यसलाई टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले फेरि यस्तो इन्टरफेस देख्नुहुनेछ। तपाईँको यो पेज यति भइसकेपछि तपाईँको पुरानो फेसबुक अकाउन्ट तपाईँको नयाँ फेसबुक पेजमा अपडेट भइसक्यो। यति भएपछि तपाईँले पैसा कमाउने वेहरू तपाईँ पास हुनुभयो। सर्वप्रथम त तपाईँले आफ्नो फेसबुक फुल अपडेट छ कि छैन भनेर प्ले स्टोरमा गएर यसलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईँको फेसबुक प्रोफाइल खोलिसकेपछि तपाईँको ड्यासबोर्ड देख्नुहुनेछ। ड्यासबोर्ड देखिसकेपछि तपाईँले देखिसकेपछि त्यसलाई टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँले देखिसक्नुहोला, यो स्टार हामीले अनलेबल गर्नुपर्ने हुन्छ। यो अनलेबल गर्नुको लागि, इजिली अनलेबल गर्नुको लागि हामीले यसमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र साथीहरूलाई सक्दो सेयर गर्नुहोला। साथीहरूले पनि यो भिडियो हेरेर फर्म फिलअप गरेर फेसबुकबाट मनग्गे पैसा कमाउन सक्नुहुनेछ। र यसमा फर्म फिलअप गर्नुको लागि चाहिने तपाईँको आफ्नो रियल नेम तपाईँको राख्नुपर्ने हुन्छ। First name, last name, date of birth। र 18 वर्षभन्दा मुनिकोले यो फर्म फिलअप गर्न सक्नुहुन्न। र तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने तपाईँ आफ्नो अभिभावकको नामबाट तपाईँले फर्म फिलअप गर्न सक्नुहुनेछ। फर्म फिलअप गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई यति फर्म फिलअप गरिसकेपछि तपाईँले यसमा ध्यान दिनुपर्ने कुराहरू एकदम धेरै छ। सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। पेजलाई फलो गरेको छैन भने टेक्निकल सिबिआर भनेर फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी भिडियोहरू यसमा त्यो पेजमा अपलोड हुनेछ। र टेक्निकल सिबिआर युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले यसलाई आफ्नो बिजनेस इन्फर्मेसन केमा राख्न चाहनुहुन्छ त तपाईँले भन्दाखेरि इन्डिभिजुअलमा राख्नुहोला। र तपाईँले कुनै ग्रुपमा काम गरेको छ भने तपाईँले त्यही क्याटेगोरी अनुसारले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँको इन्टर your information भनेको छ यसमा है। तपाईँले के के इन्फर्मेसन भर्नु पर्यो त भन्दाखेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, पोखरा, काठमाडौँ, धरान, दाङ अन्य लगायत कुनै ठाउँमाबाट तपाईँ बस्नुहुन्छ त्यही एरियाको तपाईँले एड्रेस राख्नुहोला। तपाईँले यसमा एड्रेस राख्दाखेरि के के आवश्यक पर्छ त, जोन कहाँ पर्छ, अनि यसमा फोन नम्बर चाहिन्छ, तपाईँको आफ्नै फोन नम्बर हाल्नुहोला। अनि जिमेल आइडी चाहिन्छ, अनि एउटा जिमेल आइडी राख्नुहोला। यति गरिसकेपछि तपाईँले प्राइमेरी एड्रेस सिलेक्ट गरिसकेपछि तपाईँले प्यान भन्ने हुन्छ, प्यान नम्बर तपाईँको छैन भने तपाईँ आफ्नै कुनै साथीहरूसँग मागेर, कुनै रिलेटिभ साथीहरूसँग मागेर तपाईँले प्यान नम्बरमा जतिवटा नम्बर दिएको छ त्यो नम्बर टाइप गर्नु, इन्ट्री गर्नुपर्ने हुन्छ, तल पनि माथि पनि। तपाईँको माथि ट्याक्स तल भ्याट लेखेको छ, सेम दुईटै नम्बर प्यानमा जति पनि नम्बर छ त्यो नम्बर माथि र तल भ्याटमा इन्ट्री गरेर तपाईँले यसमा टिक गरेर सबमिट गर्नुहोला। यदि सबमिट गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउनेछ। तपाईँले पे आउट केबाट लिन चाहनुहुन्छ त भन्दाखेरि ब्याङ्क र पेपाल। पेपाल त नेपालमा एभाइलेबल छैन, तपाईँले सर्वप्रथम ब्याङ्क नै सिलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क सिलेक्ट गरेपछि अटोमेटिक नेपाल आउँछ। तपाईँको ब्याङ्क एकाउन्ट होल्डर नेम, तपाईँले आफ्नो ब्याङ्कको नाम के छ त्यही ब्याङ्कको नाम, आफ्नो नाम र एकाउन्ट नम्बर र ब्याङ्कको स्विफ्ट कोड नम्बर यसमा राख्नुपर्ने हुन्छ। तपाईँको ब्याङ्कको स्विफ्ट कोड नम्बर कसरी प्राप्त गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले कुन ब्याङ्कको छ, तपाईँको नबिल, गोल्गोला हामी, ब्याङ्क अफ काठमाडौँ, माछापुच्छ्रे अन्य लगायत जुन ब्याङ्कको छ त्यही ब्याङ्कको चाहिँ नि तपाईँले गुगलमा गएर सिलेक्ट गर्नुहोला। त्यो ब्याङ्कको नाम हालेर स्विफ्ट कोड भनेर टाइप गर्नुहोला, त्यो तपाईँको ब्याङ्कमा गुगलमा आउनेछ। र यति गरिसकेपछि तपाईँले गेट स्टार्टेडमा तपाईँले यसमा केमा सिलेक्ट गर्नुपर्ने हुन्छ, नो, तपाईँ युएसए सिटिजन हो भनेर सोधेको छ, होइन, हामी होइन, त्यस कारण नो। तपाईँले फर्म भर्दाखेरि 18 वर्षभन्दा मुनिको छ, छैन भने यसमा नोमा ट्याप गर्नुहोला। नोमा ट्याप गरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको एउटा यस्तो, यति गरिसकेपछि तपाईँको फर्महरू फिलअप भइसकेको छ र यसलाई चाहिँ नि तपाईले सबै तपाईको एड्रेसहरू यसरी आउनेछ, सबैमा तपाईको देखिएको छ कि छैन भनेर हेर्न सक्नुहुनेछ। यति भइसकेपछि सेकेन्ड एड्रेसमा चाहिँ नि तपाईले केही फिल गर्नु पर्दैन। यति गरिसकेपछि तपाईले यसलाई नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसकेपछि फेरि नेक्स्ट गर्नुहोला। तपाईले यसमा सोधेको छ कि तपाईले यसमा कुनमा सिलेक्ट गर्नुहुन्दा तपाईले माथि फर्स्ट जिरोमै सिलेक्ट गर्नुहोला, किनभने तपाई भोलि युएस गएर युएसबाट पनि तपाईले यो फेसबुक पेजलाई अनलेबल गर्न सक्नुहुन्छ। यति सबै प्रक्रियाहरू पुरा भइसकेपछि त्यसलाई नेक्स्ट गरिसकेपछि तपाईको फेरि एउटा यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईको यसमा सिग्नेचर भनेको छ, तपाईले आफ्नो फुल नेम टाइप गर्नुहोला। तपाईको जुन मितिमा तपाईले फर्म फिलअप गरेको छ त्यो अटोमेटिक देखाउनेछ र तपाईको रिभ्यूको लागि पुरै फर्म फिलअप अलरेडी भइसकेपछि तपाईको यस्तो इन्टरफेस आइसकेपछि तपाईले यसलाई स्क्रल डाउन गरेर डन गरिदिनु होला। डन गरिसकेपछि तपाईको स्टारको अप्सन अनलेबल भइसक्यो र तपाईलाई यसमा धेरै अरू क्याटेगोरीहरू पनि यसमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप तपाईलाई यो भिडियो यो स्टेप बाई स्टेप भिडियोहरू बनाउँदै जानेछु यही फेसबुक सम्बन्धी। र तपाईले टेक्निकल सिबिआर फेसबुक पेजलाई फलो गर्नुहोला र टेक्निकल सिबिआर युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। सम्पूर्ण भिडियोहरू युट्युबमा र टेक्निकल सिबिआर फेसबुक पेजमा लोड हुनेछ यो भिडियोहरू। र अन्य साथीहरूलाई पनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र यो भिडियो हेरेर केही सहयोग पुग्नेछ साथीहरूलाई।
आप कहाँ थे ज्ञानी बाबा?
र तपाईको जिज्ञासा, सुझाव, सल्लाह तपाईले कमेन्ट बक्समा गर्नु सक्नुहुनेछ, कमेन्ट गर्नुहोला र पेजलाई पनि भिजिट गरिराख्नुहोला भन्दै आजको भिडियो यहीँ सबैको जय होस् र हुनेछ भन्दै आजको भिडियो यहीँ बिट मार्न चाहन्छु। हस्त, जय नेपाल।